नमस्ते, म विनोद। म तपाईहरुलाई आज म मेरो गाउँ जाने बाटो र मेरो गाउँहरू तपाईहरुलाई देखाउने छु। र म चाहिँ आज यहाँ सातमुहानेबाट राजचौतारा जाने बाटोको हाइवेनिरबाट म तपाईहरुलाई देखाउन गइरहेको छु। र यहाँबाट हामी अगाडि बढ्छौँ। हामी मेरो गाउँ रुपा 4 माउडाँडातिर लाग्दैछौँ। ल गाइस, ल यहाँ सामान किनिसकेपछि हामी चाहिँ अब गाउँतिर लाग्यौँ। हामी राजचौतारा पनि कटिसकेका छौँ। यहाँ चाहिँ प्रहरी बिट। पोखरा महानगरपालिकाको राम्रो बाटो अब सकिन लागेको छ। अब तपाईहरुलाई देखाउँदैछु पोखरा महानगरपालिका वडा नम्बर 32 को यो बाटो, रुपा गाउँपालिका जाने बाटो देख्न सक्नुहुन्छ तपाईहरुले कति कस्तो छ भन्ने कुरा। यो बाटो नेताहरूको भाषण त धेरै नै राम्रो हुन्छ, तर के गर्ने, काम भने यस्तो छ। यो बाटो धेरै नै वर्ष भइसक्यो यो बाटोको हालत यस्तो भएको, तर यहाँनिर कसैको ध्यान गइरहेको छैन। यो सम्भवतः 3-4 वर्ष भइसक्यो होला यो बाटोको हालत जस्ताको तस्तै छ। पोहोर मात्र यहाँभन्दा केही अगाडि हल्का पिच भयो, अनि त्यहाँपछि चाहिँ यो बाटोलाई चाहिँ ध्यान गइरहेको छैन। हेरौँ अब अर्को वर्ष पिच हुन्छ कि भन्ने आश छ, त्यही पनि हुन्छ कि हुँदैन। वर्ष वर्षमा थोरै थोरै बजेट लिएर आउँदै थोरै थोरै कमिसन खाँदै गर्ने त होला, नेताहरूको बानी नै त्यही हो कि कसो हो। कलै ल हेर्नुहोस् महानगरको बाटो यस्तो हुन्छ, बाटो पिच बाटो, पिच बाटोको हालत।
पुल, पक्की पुलको हालत। अब भने रुपा गाउँपालिका छिर्यो, श्री नवराज ओझाको गाउँपालिका र मेरो पनि गाउँपालिका। टिप्पर, यो बाटोमा चाहिँ टिप्पर अत्यन्तै हिँड्छ, त्यही भएर एकदमै सतर्कता साथ हिँड्नुपर्ने हुन्छ। अब चाहिँ आइसकेको छ बाटो, मेरो गाउँ जाने बाटो। यो चाहिँ दमौली जाने बाटो, यो बाटो चाहिँ दमौली जान्छ। अहिले चाहिँ काठमाडौँतिर जाने बाटो गाडीहरू पनि उता हाइवेको बाटो बिग्रिएको कारणले धेरै बाटो गाडीहरू यो बाटो हिँड्छ। र यो चाहिँ मेरो गाउँ जाने बाटो। यहाँ चाहिँ ढलन छ, अब पिच सकियो, ढलन छ। भन्न त रुपा गाउँपालिका कुनै ठाउँ पनि छैन खाली, सबै पिच भइसकेको छ भनेर भनिएको छ। तर के गर्नु, मुखले मात्र बाटो सबै कालेपत्रो भएछ भनेर के गर्नु, व्यवहारले यहाँ छैन। तपाईँहरूलाई देखाउन खोजेको मेन कारण पनि आजको भ्लगमा यही नै रहनेछ। रुपा गाउँपालिकाको सम्भवतः धेरै गाउँहरू पिच भइसकेको छ, तर यो बाटोहरूमा चाहिँ सरकारको ध्यान गइरहेको छैन। यहाँ त तैविषयक बाटो ढलन चाहिँ छ। म तपाईँहरूलाई अझै उता देखाउने छु, अझै बाटोको हालत कस्तोसम्म छ त भनेर। तपाईँ जति यता आउँदै हुनुहुन्छ बाटोको क्वालिटी त्यति नै घट्दैछ गाइज। हुन त गाउँ हो, बजारमा सहरमा चाहिँ गाउँमा बाटो हुँदैन, तर अहिले भने त्यस्तो छैन। हरेक गाउँहरूमा पिच बाटोहरू पुगिरहेको छ धेरै जसो गाउँहरूमा। त्यति टाढाको गाउँ पनि छैन। पोखराबाट बाइकमा 1.5 घन्टा हिँड्ने हो भने आनन्दरी मेरो गाउँ पुगिन्छ। तर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यता जति यता आयो अब त्यहाँबाट ढलन पनि सकियो, अब ग्राभेलको बाटो। यो चाहिँ ग्राभेलको बाटो, ग्राभेल बाटो भए पनि जस बाटो चाहिँ ठिकै नै छ, राम्रै छ, तर बर्खामा पनि हिँड्न सकिन्छ। अझै यो बाटोलाई पिचै गरिदिएको भए चाहिँ अत्यन्त राम्रो हुन्थ्यो। माननीय ज्ञानेन्द्र शाहीले भने जस्तो कर्णालीमा बजेट थोरै छुट्याए जस्तो यहाँ पनि त्यस्तै हो। जता पिच भइरहेको छ बाटो त्यता चाहिँ बजेट परेको परेको गर्छ, जता बाटो पिच भएन त्यहाँ चाहिँ हरेक वर्ष थोरै नै बजेट आउँछ। यहाँ पनि त्यस्तै हो। दोष कसलाई दिने, नेतालाई कि जनतालाई?
झर्नु त नि, झर्नु झर्नु। कताबाट हो त नि जाने चाहिँ? हेलो, कताबाट हो जाने? कोही बोल्दैन त। तेरि सुरुमै गुल्टिन खोज्छ त। तेरि थोरै धकलिदिनु त। तेरि बाटो त गाह्रो रहेछ। त्यहाँबाट चाहिँ जाने कता हो त नि? कताबाट जाने त? यहाँ छेउबाट जाने कि कुन? आमामा, निर्माण कार्य चाहिँ यहाँ दह्रो तालले हुँदैछ। ए यो काठ हल्का उ गरिदिउँ न, त्यहाँ काटी रहेछ क्या। तपाईँहरूलाई म झरेर देखाउँछु है एकचोटि बाटो। यहाँ चाहिँ बाटो निर्माण कार्य हुँदैछ। यो चाहिँ ढलानको बाटो। यहाँ चाहिँ धेरै जसो ठाउँहरूमा उकालो ठाउँहरूमा चाहिँ दुःख दुःख ठाउँहरूमा चाहिँ सोलिङ गरेर पछि ढलान गर्ने काम चाहिँ भइरहेको छ। यतिको सामान चाहिँ भ्याएछ, मिल्दैन त्यो। जीवा सन्चै हुनुहुन्छ? ल हामी चाहिँ अगाडि बढिरहेका छौँ। ल अब म तपाईँहरूलाई देखाउन लागेको असली बाटो अन्तर भनाइ र गराइमा कतिको फरक छ त भन्ने कुरा देखाउन गइरहेको छु। भन्न त भन्ने गरिरहेको छ नमुना गाउँपालिका रुपा, यही हो त नमुना गाउँपालिका। नमुना गाउँपालिकामा यस्तै हुन्छ त बाटो।
नमुना गाउँपालिकामा त बाटो राम्रो, हरेक चिजहरू राम्रो होइन र? कि नमुना भनेको अर्कै अर्थबाट भन्नुभयो रहेछ र नमुना। हेर्नुहोस् बाटोको हालत यस्तो छ, जो पायो त्यसले चलाउन पनि सक्दैन क्या यो बाटोमा। ल हेर्नुहोस्, ढलान गरेको त छ तर ढलानमाथि ग्राभेल गिटी न गिटी आएर बसेको छ। ल हेर्नुहोस् बाटो, यो बाटो नर्मल्ली देख्ने मान्छेले यहाँ बाटो छ र भन्ने पनि हुन्छ क्या, यहाँ गाडी हिँड्छ र भन्ने पनि क्वेसन आउँछ क्या। यस्तो छ बाटो। आत्तो नडराउनु नडराउनु, यस्तो दुःख छ त नि। यसलाई फेरि नमुना गाउँपालिका भन्छन्। नमुना गाउँपालिकामा यसरी छुट्याएको छ बाटो फेरि होइन। हुन त हो नमुना गाउँपालिका अरू ठाउँहरूमा त धेरै ठाउँमा पिच भएको छ, बाटोहरू धेरै नै राम्रो छ, तर यति बाटोलाई चाहिँ किन हेला भन्ने कुरा हो क्या। यो बाटोमा चाहिँ बजेट नपर्ने होइन, पर्छ, तर वर्षै पछि थोरै के चाहिएको छ समुद्र, दिन्छ धारा, अनि धाराको पानीले कहाँ पुग्छ समुद्र चाहिने ठाउँमा। ल हेर्नुहोस् बाटो, सम्भवतः यो बाटोलाई हाम्रो गाउँले जति श्रमदान त अहिलेसम्म कसैको गाउँले कसैको गाउँको बाटोलाई पनि श्रमदान गरेको छैन होला कि। बाटोको हालत तैपनि कहिले सुधार हुन सकेको छैन। खोजेको छ यो बाटोले पिच, तर के गर्ने, पर्छ बजेट अरू नै ठाउँमा, जुन ठाउँमा बाटै चाहिएको छैन त्यो ठाउँमा बाटो बनाइराखेको छ, तर यहाँ पिच चाहिएको छ तर यो ठाउँमा पिच दिँदैन। किन दिँदैन भन्दाखेरि राजनीति कारण। यस्तो छ बाटो।
बाटो छ नागबेली खोला नाला आहा कति राम्रो। बाटो छ नागबेली खोला नाला आहा कति राम्रो। हरियाली डाँडा पाखामा छ, हरियाली डाँडा पाखामा छ, माउडाँडा गाउँ हाम्रो, माउडाँडा गाउँ हाम्रो। गाउँ घर काखैमा माउडाँडा गाउँ, झर्ने झर्ने आँखैमा, झर्ने झर्ने आँखैमा।
माउडाँडावासीलाई चाहिँ किन यति धेरै हेला भन्ने कुरा हो क्या। पार्टीबाजीको कुराले जस्तो मलाई लाग्छ, तर पार्टीबाजीकै कुराले भए पनि त त्यहाँ त एउटा पार्टी मात्रै त बस्दैन, अर्को पार्टी पनि त बस्छ। अर्को पार्टीलाई दुःख दिन्छु भन्दा आफ्नो पार्टीको मान्छेहरूले पनि त दुःख पाए नि, त्यो कुरा चाहिँ किन बुझ्दैन। तर मलाई लाग्छ एउटा आफू निकायमा पुगिसकेपछि त्यो कुरा हेर्ने होइन, आफ्नो पार्टीलाई मात्रै हेर्ने होइन, हरेक गाउँठाउँ जहाँ जहाँ असजिलो छ बाटो, जहाँ गाह्रो छ, जहाँ विकास पुगेको छैन त्यहाँ पो विकास लग्ने हो त। जहाँ विकास पुगेको छ त्यहाँ विकासै मात्रै भइरहेको छ, जहाँ विकास पुगेको छैन त्यहाँ हेर्दा पनि हेरेको छैन क्या। यो कुरा चाहिँ साह्रै दुःख लाग्छ।
यहाँ मात्रै लागु नभएर सांसदमा पनि त्यही लागु भएछ। त्यही भएर अस्ति ज्ञानेन्द्र साई जङ्गिँदै थियो। फाइनल्ली गाइज हामी चाहिँ गाउँ आइपुग्नै लागिसकेका छौँ। बाटो देख्न सक्नुहुन्छ आउने बेलामा यस्तो छ बाटो, तेर्सो छ तर बाटो देख्न सक्नुहुन्छ। म चाहिँ अहिलेको छुट्टी चाहिँ धेरै नै पछि होइन, अलि अगाडि एक महिना पछि आउँदैछु। गाइज यो चाहिँ म सानोमा बल खेलेर हुर्केको ग्राउन्ड। यो चाहिँ म पढेको त यो होइन, माथिको स्कुल हो। यहाँ चाहिँ म खेलेर हुर्केको ग्राउन्ड। हामी यहाँ चाहिँ फागु, यो चाहिँ म क्लबको अध्यक्ष हुँदा चाहिँ बनाएको के भन्छ यसलाई, ट्रस्ट। यहाँ चाहिँ फागु पूर्णिमामा भलिबल खेलाइन्छ। म तपाईँहरूलाई मेरो गाउँ पनि देखाउँछु अलि देखिने ठाउँतिरबाट। गाउँको बाटो के तर हामीले चाहिँ सोचेका थिएनौँ यो बाटोमा गाडी आउँछ, बाइक हिँड्न पाइन्छ भन्ने कुरो चाहिँ पहिला चाहिँ सोचेका थिएनौँ हामी सानो हुँदा। यो चाहिँ गाउँको मेहनत, हाम्रो बुवा बाजेहरूको मेहनतको कारणले चाहिँ यो बाटो आएको हो। ओइ ओइ ओइ, लेखा लेखा गर्छ त, बिस्तारै नै हिँड्छु, नडराउनु न। यता त कता सोलिङ गरे जस्तो पनि लागेको थियो कि। म तपाईँहरूलाई मेरो घर पनि देखाउँछु।
दर्शन मामा कता हो रे? अब खाना दिन पर्छ भनेर कता हो हजुर रे?
यो चाहिँ मेरो जन्मघर। ल गाइस, फाइनल्ली हामी चाहिँ गाउँमा मामाको घर आइपुग्नै लागिसकेका छौँ। तपाईँहरूलाई मैले विशेष देखाउन खोजेको चाहिँ यो बाटो हो। नमुना गाउँपालिकाको बाटो कस्तो छ त भन्ने कुरा हो। नमुना गाउँपालिकाको बाटो बाहिरी आवरण भन्दा पनि भित्री बाटो कस्तो छ त, भित्र गाउँतिरको मान्छेहरूले कतिको सुख पाइरहेको छ त भन्ने कुरो तपाईँहरूलाई देखाउन खोजेको। तपाईँहरूले देख्नुभयो होला र आकलन पनि गरिसक्नुभयो होला, भनाइ र गराइमा कतिको फरक छ भन्ने कुरा पनि थाहा पाइसक्नुभयो होला। यो त भित्री गाउँको भित्री बाटो, अब गाउँको भित्रभित्र बाटो त अब जस्तो नै हुन्छ, यत्तिको बाटो हुनु नै राम्रो हो गाउँको भित्री बाटो त। तर मेन बस हिँड्ने बाटो चाहिँ राम्रो हुनु पर्यो भन्ने मेरो कुरा हो क्या। बरु यो भित्री बाटो चाहिएन, गाउँमा आउने मेन बाटो हुन्छ नि त, बस चढ्ने बाटो, त्यो बाटो चाहिँ राम्रो हुनु पर्यो भन्ने कुरा हो क्या। फाइनल्ली म चाहिँ गाउँ आइसकेको छु। हजुर सन्चै हुनुहुन्छ?
हजुर हजुर, भर्खर आउँदै हो घाँस काटेर।
ए खाना खानु भएन है? ए ल ल,
कता आमा चाहिँ बोले
ऊ घर पुगिसक्नु भयो। यो चाहिँ मेरो मामाको घर, मेरो गाउँ पनि मेरो मामाको घर पनि एउटै हो। म तपाईँहरूलाई मेरो गाउँ थोरै देखाउँछु। बर्खाको कारणले सबै हरियो हरियो छ, खासै देखिँदैन। मैले भन्न खोजेको कुरा चाहिँ बाटो चाहिँ देउरालीबाट यो ठाउँसम्म चाहिँ पिच छ, यो ठाउँसम्म चाहिँ पिच छ, तर यो बाटो उता नि पिच छ, देउरालीसम्म पनि पिच छ। यो बिचको बाटो चाहिँ पिच भइरहेको छैन। यही हो गाइस। ल म घर पनि आइसकेँ।
कहाँ गएको?
आमा आइज।
हजुर हजुर, के का खिच्दै हिँडेको।
ओए हजुर
राजगरी बक्स। हजुर, पख, म यहाँ भात खाँदैछु।
ल ल
यता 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 यता।
ल, मामाले चाहिँ के बनाउनु लाउनु हो र?
ऊ
यो जडीबुटी।
कसलाई के भएर?
सिर्जना बनाउने के
ए पूजाको लागि। ए म त पूजा त गरिसकेँ होला भन्ने सोचेको।
आएकै
आज ढिलो आयो कि बाबु?
केही छैन, यति बेला आउन ठिकै ठिकै हो।
ल यति भन्दै मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
एकैछिन आमामा गर्छ एकैछिन।
ल सर र गाउँ हेर्नुहोस्। ल मेरो गाउँ चाहिँ यही हो। ल यति भन्दै बिदा हुन चाहन्छु। अर्को भ्लगमा भेटौँला। धन्यवाद।